त्यसले बुढाबुढी पाल्नु पाइँदैन, बाउ आमाको सासू ससुराको चाहिँ स्याहार गर्नु पाइँदैन के साथी हो। त्यसैले जो भाग्यमानी छ उसले मात्रै बुढाबुढीको स्याहार गर्नु पाउँछ, उनीहरूसँग बस्नु पाउँछ के। त्यसैले सानो मन नगर्नु ल, बाउ आमा हेर्नु पर्यो, सासू ससुरा हेर्नु पर्यो, म मात्रै हेर्ने अरूले हेर्नु हुँदैन भनेर कहिले सानो मन नगर्नु, एकदम खुसी हुनु। जो भाग्यमानी छ उसले मात्रै बुढाबुढी स्याहार गर्नु पाउँछ, उनीहरूको हेरचाह गर्नु पाउँछ के। अनि आफ्नो बाउ आमा आफ्नो सासू ससुरालाई हेर्नलाई कहिले पैसासँग तुलना नगर्नुहोस्, किनकि बाउ आमा भनेको भगवान हो। अब कोही कोही छ नि छोरा बुहारीहरू छोरीहरू कतिजना मैले देखेको छु के, पैसा पायो भने बाउ आमा हेर्छु, पैसा पाइनँ भने बाउ आमा हेर्दैन भन्ने होइन। पैसाको उसमा कति भेदभाव गरेको पनि मैले कति देखेको छु के। किनकि त्यही बाउ आमाले हामीलाई सानोमा जन्मायो, हुर्कायो, त्यो पैसाको लागि हुर्काएको थिएन नि त, हामीलाई पैसाको लागि जन्माएको थिएन नि त होइन। एउटा निस्वार्थ रूपमा आफ्नो इच्छा चाहना खुसीहरू सबै त्यागेर हाम्रै खुसीको लागि कति रमाएर कति खुसी भएर हामीलाई सुख दुःख सानोमा होइन पाइला सार्नेदेखि लिएर होइन यहाँसम्म पुर्याउने त त्यही बाउआमा हो नि त। अहिले त्यही बाउआमा बुढाबुढी भयो भनेर होइन बोझ मान्ने, बाउआमाले एक दुई शब्द भन्यो भन्दैमा त्यो शब्दलाई फर्काइहाल्ने, नराम्रो सोच्ने चाहिँ नगर्नुहोस् के। किनकि पछि हामी पनि बुढी नै हुने हो। हामीले छोराछोरीको अगाडि जस्तो बिहेभ गरेको छ, जस्तो वातावरण देखाएको छ, पछि त्यो छोराछोरीले नै हामी माथि गर्ने भनेको त्यही हो। त्यसैले बाउ आमा सासू ससुरा जो होस् बुढाबुढी होइन, बच्चा हो नि त उनीहरू त, अब बच्चाको जस्तो दिमाग हुन्छ कि उनीहरूको। त्यही भएर उनीहरूलाई कहिले पैसासँग तुलना नगर्नु। पैसा पायो भने राम्रो केयर गर्ने, उसको धन सम्पत्ति पायो भने हेरचाह गर्ने, पैसा पाएन उसको सम्पत्ति छैन भने उसलाई हेला गर्ने, वास्तै नगर्ने चाहिँ नगर्नुहोस् ल। जो पायो त्यसले बाउ आमा बुढाबुढीको स्याहार गर्नु पाउँदैन, जो भाग्यमानी छ उसले मात्रै स्याहार गर्नु पाउँछ। त्यसैले मन खुसी भएर जो जोसँग बाउ आमा छ, जसको बाउ आमा सासू ससुरा बुढाबुढी भइसकेको छ नि, एकदम मनबाट निस्वार्थ रूपमा सहयोग गर्नु ल। चित्त कहिल्यै नदुखाउनुहोस्, किनकि अब उहाँहरूको मन सबै बच्चाको जस्तो हुन्छ कि हामी ठुलो स्वरमा बोल्दा पनि उनीहरूले चित्त दुखिरहेको हुन्छ कि। त्यसैले उनीहरूले भनेको कुरालाई मनमा नलिकन कसरी हुन्छ उनीहरूलाई खुसी हुने वातावरणहरू गरिदिनु है, ह्याप्पी हुनु, मनबाट गर्नु जे गर्छ बिना स्वार्थ। स्वार्थको लागि गरेको सम्बन्ध माया त्यो कहिले पनि टिक्दैन ल।